हामी क्यारेक्टरमा निर्माण हुन्छौँ, मण्डलीको बोल्ती बन्द हुन्छ। जब हामी करिश्मामा उभिन्छौँ, शैतानको बोल्ती बन्द हुन्छ। That is what we are looking for. किन यो पुस्तालाई चाहेको कुरा त त्यो हो। सो आज जवानहरू आत्माको संसारमा हामी बढ्दै गर्दाखेरि, करिश्माको कुरा गर्दै गर्दाखेरि, what is about character? आज मान्छेले आत्माको संसारमा हलचल हुने शक्तिशाली कुरालाई किन इन्कार गर्छ, मण्डलीले किन अस्वीकार गर्छ? नयाँ पुस्ता त्यो करिश्माको पछाडि मात्रै हिँड्छ। म प्रार्थना गर्दै गर्दा मान्छे भक्कै ढलोस्, म प्रार्थना गर्दै गर्दाखेरि लङ्गडो चाहिँ उफ्रोस्, म प्रार्थना गर्दै गर्दाखेरि मरेको चाहिँ उठोस्, त्यही मात्रै चाहन्छ। अन्य भाषा बोल्छ, अगमबानी बोल्छ, हामीलाई चाहिन्छ। तर अनि त्यसपछि क्यारेक्टर हेऱ्यो भने करिश्मा त यहाँ पुगिसक्यो, क्यारेक्टर चाहिँ उहीँ तलमै छ, ग्राउन्ड लेभलमै छ। अनि भन्छ, हेलो, तिमी ठुल्ठुलो कुरा त गर्यौ, शक्तिशाली कुरा त गर्यौ, खै तिम्रो क्यारेक्टर? नयाँ पुस्ता मैले माने ल, दुष्ट आत्मा निस्किरहेको छ, अगमबानी पनि निस्किरहेको छ, दर्शनहरू बगिरहेको छ, ठुलो परमेश्वरले जिम्मा दिनुभएको छ, how about your character? अनि आज शैतानले मण्डलीलाई एकदमै भयङ्कर रूपमा चाहिँ डिसिभ गरेको, भ्रममा पारेको, बहकाएको कुरा त यही हो। किन भन्दाखेरि करिश्मा चलाउनेसँग क्यारेक्टर छैन नि त, जिम्मा पायो ठुलो कुराको, अनि त्यो जिम्मेवारी वहन गरेको छैन नि त। सोलोमनले के गर्यो? परमेश्वरको भेट हुने पालतिर गए। जब हामी भेट हुने पालतिर जान्छौँ, त्यहाँ परमेश्वरको दर्शन आउँछ, त्यहाँ चाहिँ परमेश्वरले हाम्रो क्यारेक्टरलाई सेप गर्नुहुन्छ, बनाउनुहुन्छ, आकार दिनुहुन्छ। हाम्रो पहिलाको आकार कस्तो थियो, हाम्रो क्यारेक्टर कस्तो थियो, it doesn't matter. तर परमेश्वरसँग जब भेट्न थाल्छौँ, परमेश्वरले आकार दिन थाल्नुहुन्छ। म चाहन्छु यो सबैजनाले चाहिँ करिश्मा चलाओस्। Charisma means gifts of the Holy Spirit. किनभने त्यो नभइकन हामी ठुलो आत्माको संसारमा हलचल मचाउनै सक्दैनौँ। त्यसको साथसाथै मेरो क्यारेक्टर कस्तो छ, आत्माको फल छ कि छैन, मेरो आचरणमा परिवर्तन भयो कि भएन, मेरो चरित्रले अरूलाई चाहिँ ओहो कस्तो बदलिएको जीवन भन्दैछ कि छैन। अनि जब हामी चरित्रमा, हामी क्यारेक्टरमा निर्माण हुन्छौँ, मण्डलीको बोल्ती बन्द हुन्छ। जब हामी करिश्मामा उभिन्छौँ, शैतानको बोल्ती बन्द हुन्छ। That is what we are looking for. किन यो पुस्तालाई चाहेको कुरा त त्यो हो। शैतानलाई चुप गराउनको लागि करिश्मा हामीलाई चाहिन्छ। मण्डलीको अनावश्यक खालको त्यो क्युरियोसिटीलाई चुप गराउनको लागि क्यारेक्टर चाहिन्छ। सो नयाँ पुस्ताको कुरा गर्दै गर्दाखेरि शक्तिशाली कुरा हामीलाई परमेश्वरले जिम्मेवारी दिँदै गर्दाखेरि हाम्रो रेस्पोन्स के, हाम्रो जिम्मेवारी हामीले कसरी वहन गर्दैछौँ? प्रियहरू, भोलि मरेको मान्छेलाई जिउँदो पारे पनि नि हाम्रो क्यारेक्टर छैन भने नि मण्डलीले थुक्छ। सो यहाँनिर यो जवानहरूलाई मैले क्यारेक्टर हेर्नु करिश्मा चलाऊ भनेको होइन, तर करिश्मालाई परमेश्वरले उठाउँदै गर्दाखेरि करिश्माको लेभल अनि त्यसको स्टेज चाहिँ हाई हुँदै जाँदाखेरि क्यारेक्टरलाई पनि सँगै लैजानुपर्छ। यो नसोच्नु फेरि त आफै रोगी छस्, मेरो लागि कसरी प्रार्थना गर्दैछ भन्दा ए हो र म त चङ्गाइको वरदान चलाउनु हुँदैन। Don't think about that. आँखा यत्रो आँखामा पुरै पावर चस्मा लगाएको मान्छेले आँखाको उपचार गरेर आउँछ त डक्टरले। So use your charisma, active your charisma, at the same time concern your character. रेस्पोन्सले परमेश्वरले मलाई ठुलो जिम्मा दिनुभएको छ भन्ने कुरा जब हामी त्यो कुरा मानिलिन्छौँ, हृदयमा गुनिलिन्छौँ, अनि त्यसले चाहिँ हामीलाई करिश्मा सँगसँगै क्यारेक्टरमा लैजान्छ।